अपार लसुन खेतीको सफलतापछि रानाभाट कृषि फार्ममा अहिले बुवा मम्मीले प्याजको बिरुवाहरू रोप्दै हुनुहुन्छ। यो चाहिँ नर्सरी हो, यहाँ धेरै उक्काएर बिक्री पनि भइसकेको छ। यो लसुनको ड्याङबाट लगभग नर्सरीबाट लगभग उहाँहरूले 3000 जति बिरुवाहरू यहाँ छिमेकीलाई बेची पनि सक्नुभएछ र अहिले चाहिँ यसरी चाहिँ लसुन लगाउने काम भइरहेछ। प्याज यो अब कहिलेसम्म तयार हुन्छ बुवा? बुवा?
यो?
हजुर।
यो चैत।
चैतसम्म तयार हुन्छ। पुसको आधा आधी जान लाग्यो, माघ फागुन चैत, चैतको पहिलो हप्तासम्म तयार होला हैन? यसरी चाहिँ प्याजहरू लगाउँदै हुनुहुन्छ। लसुन एकदम राम्रो भइरहेछ। यो चाहिँ नर्सरी हो। यहाँ नर्सरीबाट यो बेर्नाहरू बिरुवा उकाएर उतापट्टि फेरि छुट्टै लगाउनु गरिन्छ। यो साग चाहिँ फुलिसकेको, यो ठुलो भएर छिप्पिसकेर हो? ए हजुर। अनि अहिले कागती कति बिक्री गर्नुभयो त? कागती राम्रो भयो रहेछ। यति सानो बोटबाटै त्यति ठुलो उत्पादन होइन? ए त्यही त। लसुन चाहिँ एकदमै राम्रो भएको रहेछ। पानी अलिकति बढी भएछ क्या यसलाई। आज सायद मौसम घाम नलागेर पनि हुनसक्छ। यसलाई उचित घाम तापक्रम पनि चाहिन्छ कि बोट बिरुवाहरूलाई। ओके साथीहरू, च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला र चाहिँ च्यानल भिडियोहरू पनि हेर्दै गर्नुहोला है त। अहिलेलाई यति नै, हस्त धन्यवाद।